नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले लोकसेवाका सोध्ने इतिहास सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। साथीहरू, हाम्रो ज्ञानगुनका कुरालाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। हामीले तपाईहरूलाई आवश्यक पर्ने विभिन्न सहयोगात्मक सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुनका कुरालाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ साथीहरू आजको प्रश्नबाट। प्रश्न एकमा रहेको छ, धर्माकर कुन वंशका राजा थिए? गोपाल वंशका। नेपालको पहिलो राजा को थिए? धर्माकर। गोपाल वंशको प्रथम राजा को हुन्? भुक्तमान। गोपाल वंशका अन्तिम राजा को हुन्? यक्षगुप्त। गोपाल वंशपछि नेपालमा कुन वंशले शासन गरेको थियो? गोपाल वंशपछि महिषपाल वंशले शासन गरेको थियो नेपालको इतिहासमा। त्यस्तै गरी गोपाल वंशले नेपालमा कति वर्ष शासन गरेको थियो? 521 वर्ष शासन गरेको थियो। नेपालमा कतिजना गोपाल वंशी राजाहरूले शासन गरे? 8 जना। गोपाल वंशका अन्तिम राजा को हुन्? यक्षगुप्त। गोपाल वंशको शासन कहाँ रहेको थियो? मातातीर्थमा रहेको थियो शासन केन्द्र। त्यस्तै गरी किराँतहरूको शासन केन्द्र सर्वप्रथम मातातीर्थमै रहेकोमा पछि भने गोकर्ण, पछि भने शङ्खमूलमा सारिएको थियो। नेपालमा सर्वप्रथम कुन वंशको शासन रहेको थियो? गोपाल वंश। साथीहरू, अहिलेसम्म हाम्रो च्यानल हाम्रो ज्ञानगुनका कुरालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यस्तै गरी गोपाल वंशले कति वर्ष शासन गरेका थिए? 521 वर्ष शासन गरेका थिए। नेपालमा सर्वप्रथम कुन वंशको शासन रहेको थियो? गोपाल वंशको शासन रहेको थियो। गोपाल वंशले कति वर्ष शासन गरेका थिए? 21 वर्ष शासन गरेका थिए। मञ्जुश्रीलाई हिन्दूहरूले सरस्वतीको रूपमा मान्दछन् भने बौद्ध धर्मावलम्बीहरूले के को रूपमा मान्दछन्? बोधिसत्वको रूपमा मान्दछन्। नेपालको इतिहासमा सर्वप्रथम प्रथम सूर्यवंशी राजा को हुन्? भूमिवर्मा। नेपालको इतिहासमा प्रथम सूर्यवंशी राजा भूमिवर्मा हुन्। नेपाल कर्नाटक प्रथम कर्नाटकीय राजा को हुन्? नान्यदेव। नेपालको इतिहासमा प्रथम सोमवंशी राजा को हुन्? निमिष। नेपालको इतिहासमा अन्तिम सोमवंशी राजा को हुन्? भास्कर वर्मा। अन्तिम अहिरवंशी राजा को थिए? भुवन सिंह। नेपालको प्रथम ठकुरवंशी राजा को थिए? भास्कर देव। राजा जनकको वास्तविक नाम के थियो? शिरध्वज। नेपालको प्रथम शासकको कुन वंशका थिए? गोपाल। पहिलो सूर्यवंशी राजा को थिए? भूमिवर्मा। महिषपाल वंशका राजा भुवन सिंहलाई कसले आक्रमण गरेका थिए? किराँतीहरूले। शान्तिश्री नामले प्रख्यात राजा को हुन्? प्रचण्डदेव। द्वैत शासनको सुरुवात कुन राजाको पालामा भएको थियो? बसन्तदेवको पालामा द्वैत शासन सञ्चालन आएको थियो। द्वैत शासन भनेको दुईजना व्यक्तिले शासन संयुक्त रूपमा गर्ने शासनलाई द्वैत शासन भनिन्छ। अहिर वंशका अन्तिम राजा को हुन्? भुवन सिंह। प्रथम किराँती राजा को थिए? यलम्बर। लुम्बिनी कसले पत्ता लगाएका हुन्? डाक्टर फुहररले। लिच्छवी वंशका प्रथम राजा को हुन्? जयदेव प्रथम। किराँती वंशका अन्तिम राजा को हुन्? गस्ती। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुनका कुरालाई सब्सक्राइब र लाइक गर्न भने नबिर्सिनुहोला र छेउमा भएको बेल बटन क्लिक गर्नुहोस्, जसले गर्दा हामीले हालेको प्रत्येक भिडियो हजुरहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी किराँतकालमा कतिजना राजाहरूले शासन गरेका थिए? 32 जना। लिच्छवी लुम्बिनीको अशोक स्तम्भको उचाइ कति रहेको छ? 20 फिट रहेको छ। कुन किराँती राजाका पालामा सम्राट अशोकको आगमन भएको थियो? चौधौं किराँती राजा स्तुङको पालामा। अहिर वंशले कति वर्ष शासन गरेको थियो? 111 वर्ष शासन गरेको थियो। अहिर वंशको पहिलो राजा को हुन्? बरसिंहदेव हुन्। अहिर वंशको प्रथम राजा बरसिंहदेव हुन्। अहिर वंशका अन्तिम राजा को हुन्? भुवन सिंह। अहिर वंशी राजाको शासनको केन्द्र कहाँ रहेको थियो? मातातीर्थमा रहेको थियो। साथीहरू, हाम्रो भिडियो कस्तो लागेछ कृपया लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनुहोला। नेपालमा किराँतहरूको शासन व्यवस्था कहिलेदेखि प्रारम्भ भएको थियो? ईसाई पूर्व 1500। कुन किराँती राजाको पालामा महाभारतको युद्ध भएको मानिन्छ? सातौं किराँती राजा जितेजास्तीको समयमा र महाभारतमा युद्ध गर्ने राजा भने हुमती रहेका थिए। किराँतकालमा गौतम बुद्ध र सम्राट अशोकले ल्याएको कला कुन थियो? गुप्तकला। किराँतकालको बोलचालको भाषा तथा राजभाषा कुन रहेको थियो? संस्कृत। किराँतहरू कुन धर्मावलम्बी थिए? शैव धर्म अर्थात् किराँतेश्वर महादेव मान्दथे। राजतन्त्रको विकास कुन कालमा भएको मानिन्छ? किराँतकालमा। किराँतकालको किराँतीहरूको शासन केन्द्र कहाँ रहेको थियो? गोकर्ण। पशुपतिको आर्यघाटको कुन मूर्तिलाई किराँतकालीन संस्कृतिको रूपमा लिइन्छ? विरूपाक्ष। नेपालमा किराँती शासन राजाहरूको कति वर्ष शासन गरेका थिए? 1118 वर्ष शासन गरेका थिए। कुन किराँती राजाको पालामा गौतम बुद्ध काठमाडौँ उपत्यकामा आगमन गरेका थिए? सातौं किराँती राजा जितेजास्ती। सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? चौधौं किराँती राजा स्तुङको पालामा। सम्राट अशोकको छोरी चारुमतीको विवाह कोसँग गरिदिएका थिए? क्षेत्रीय राजकुमार देवपालसँग। कुन किराँती राजाले महाभारतको युद्ध अर्जुनको पक्ष लिई लडेका थिए? जितेजास्ती। यहाँ जितेजास्ती नभई हुमती हुनुपर्ने, हुमतीले लडेका थिए। किराँतहरूले कसलाई हटाएर काठमाडौँमा शासन गरेका थिए? गोपाल वंशी, अहिर वंशीलाई। किराँतकालका प्रथम राजा कसलाई मानिन्छ? एलम्बरलाई। भारतका अशोक सम्राट कहिले लुम्बिनी आएका थिए? ईसाई पूर्व 245मा। राइट वंशावली अनुसार किराँतका अन्तिम राजा को थिए? लुक रहेका थिए। लिच्छवीकाल। मानदेवको छोराको नाम के थियो? महिदेव। लिच्छवी वंशको स्थापना कुन राजाले गरेका थिए? राजा जयदेव प्रथमले लिच्छवीहरूको शासन स्थापना गरेको मानिन्छ। साथीहरू, हाम्रो भिडियो हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न पनि नबिर्सिनुहोला र छेउमा रहेको बेल बटन क्लिक गर्न भने नभुल्नुहोला। हामीले आगामी दिनमा यस्तै महत्त्वपूर्ण सामग्रीहरू लिएर उपस्थित हुनेछौँ। त्यसैले हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न भने नबिर्सिनुहोला र छेउमा रहेको बेल बटन क्लिक गर्न पनि नबिर्सिनुहोला। लिच्छवी वंशको स्थापना कुन राजाले गरेका थिए? राजा जयदेवले। लिच्छवीहरू मूलत कुन वंशको मानिन्छन्? सूर्यवंशी। लिच्छवीहरूमा कुन राजापछि द्वैत शासन चलेको थियो? अंशुवर्मा। लिच्छवीहरूले कति वर्ष शासन गरेका थिए? करिब 800 वर्ष। अंशुवर्मा कुन वंशका थिए? ठकुरी वंशका थिए। लिच्छवी कालमा न्याय सम्पादन गर्ने आधारमा गरिन्थ्यो। कुन के के आधारमा गरिन्थ्यो? धर्मशास्त्र, नीतिशास्त्र र मनुस्मृतिको आधारमा गरिन्थ्यो, अर्थात् हिन्दू धर्मशास्त्रको आधारमा गरिन्थ्यो।
शब्दविद्या ग्रन्थ कसले रचना गरेका हुन्? अंशुवर्मा। नेपालको इतिहासमा आदर्श शासकको रूपमा कसलाई चिनिन्छ? अंशुवर्मा। अंशुवर्माको बहिनीको नाम के थियो? बोगदेवी। प्रसिद्ध भद्रदिवास भवनको निर्माण कसले कुन लिच्छवी राजाले गरेका हुन्? नरेन्द्रदेव। सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाउने राजा को हुन्? नरेन्द्रदेव। रातो र मच्छिन्द्रनाथको रथयात्रा नरेन्द्रदेवले चलाएका हुन्। सिंहासन शब्दको प्रयोग कसको पालादेखि चलन चल्तीमा आएको हो? नरेन्द्रदेव। पण र पुणा नामक मुद्रा चल्तीमा ल्याउने राजा को हुन्? नरेन्द्रदेव। कान्तिपुर राज्यको स्थापना कसले गरेका हुन्? गुणकामदेवले कान्तिपुरमा बस्ती बसालेका हुन्। गौसुकी मुद्राको चलन कसले चलाएका थिए? शिवदेव तृतीयले। कुमारीको पूजा गर्ने चलन कसले चलाएका थिए? अंशुवर गुणकामदेवले। इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा को चलन चलाउने राजा को हुन्? गुणकामदेव। तिब्बतमा शरण लिने राजा को हुन्? उदयदेव। अशोक स्तम्भमा भएको शिलालेखमा कुन भाषा प्रयोग भएको थियो? पाली, यो ब्राह्मी लिपिमा लेखिएको थियो। नेपालका प्रसिद्ध देवता मच्छिन्द्रनाथको अर्को नाम के हो? आर्यवल्लभ। नेपालमा लिच्छवीहरूको आगमन भारतको कुन ठाउँबाट भएको मानिन्छ? वैशाली। हालको काठमाडौँ उपत्यकामा पहिले के थियो? पानीले भरिएको ताल रहेको थियो। हिन्दू धर्म अनि धर्मशास्त्र अनुसार चोभारमा गल्छी काटी पानी बाहिर पठाउने प्रबन्ध कसले गरेका हुन्? अर्जुनले। बौद्ध ग्रन्थ अनुसार काठमाडौँ तालको पानी चोभार भन्ज्याङ काटी पानी बाहिर पठाउने नाम कसको उल्लेख छ? चीनबाट आएका मञ्जुश्री। नेपालका प्रथम प्रमाणिक राजा को स्थापित छन्? मानदेव। कुन राजाको मृत्युपछि मानदेव राजा भएका थिए? धर्मदेव। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मनाङ। अंशुवर्माको शासन अवधि कति हो? 16 वर्ष। सर्वप्रथम महाराजधिराज पदवी धारण गर्ने राजा को हुन्? अंशुवर्मा। कैलाशकूट भवनको महिमा कहाँको शिलालेखमा उल्लेख छ? सङ्घाको। युवराज धिराजको घोषणा सर्वप्रथम कसको पालादेखि सुरुवात भएको? अंशुवर्मा। बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? अंशुवर्मा। पशुपतिनाथलाई राजमान्यता दिने लिच्छवी राजा को हुन्? अंशुवर्मा। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन्? अंशुवर्मा। गुप्त सम्वत कसले चलाएका हुन्? अंशुवर्मा। अर्निको चीन जाँदा त्यहाँका राजा को थिए? कुल्लाखा। अंशुवर्माले छोरी भिरकुटीको विवाह कोसँग गरेका थिए? तिब्बती राजा स्याङचुङ गम्पो। भिरकुटीले आफू तिब्बत जाँदा आफूसँग लगेको बौद्ध भिक्षुको नाम के थियो? शिलामञ्जु। भिरकुटीको तिब्बती नाम के हो? ढिचुङ। लिच्छवी कालमा लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी कसलाई चिनिन्छ? नरेन्द्रदेव। महाराधिराज परम भट्टारकको उपाधि पदवी धारण गर्ने राजा को हुन्? नरेन्द्रदेव। प्रसिद्ध कलाकार अर्निकोको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1300। कलाकार अर्निकोको जन्म कहाँ भएको थियो? पाल्पामा। अर्निको कुन राजाका पालामा तिब्बत गएका थिए? जय भीमदेव। अर्निकोले प्रयोगमा ल्याएको प्यागोडा शैलीलाई के भनिन्थ्यो? पाइतास्ते। लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका थिए? सम्राट अशोक। लिच्छवीकालीन राजकीय भाषा के थियो? संस्कृत। लिच्छवीकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त। लिच्छवीकालमा सिक्कर भन्नाले कुन कुन करलाई बुझाउँथ्यो? त्रिकर भन्नाले कुन कुन करलाई बुझाउँथ्यो? भाग, भोग र कर। लिच्छवीकालमा व्यापारिक नेतालाई के भनिन्थ्यो? सातवाह। नेपालको सबभन्दा पुरानो मन्दिर कुन हो? स्वयम्भूनाथ।
नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ हो भने नेपालको सबैभन्दा पुरानो प्यागोडा शैलीको मन्दिर चाँगुनारायण हो। शिलालेखमा स्वस्ति नेपालव्य लेख्ने राजा को हुन्? बसन्तदेव। लिच्छवी कालमा शिक्षाको माध्यम कुन भाषा कुन थियो? संस्कृत र पाली। लिच्छवी कालमा आदिपुरुष, लिच्छवी कालका आदिपुरुष भनेर कसलाई चिनिन्छ? सुपुष्प। अशोक स्तम्भमा कसको शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ? पाली। कुन राजालाई विश्वदेव भनेर चिनिन्छ? वृक्षदेव। नेपालमा सामाजिक परिवर्तन वा सुधारक दृष्टिले स्वर्णकाल भन्नाले कुन काललाई जनाउँछ? लिच्छवी काल। लिच्छवी कालमा ग्राम भन्नाले के बुझिन्छ? ठुलो विकसित बस्ती। लिच्छवी कालमा विवाह, पार्चुके सम्पत्ति सम्बन्धी कार्य गर्नेलाई के भनिन्थ्यो? मापचोक। लिच्छवी कालमा लिम्बङले केलाई बुझाउँछ? केलाई भनिन्थ्यो? यातायात, कुलो, खानेपानी सम्बन्धी कार्य गर्ने अड्डालाई लिम्बङ भनिन्थ्यो। सर्वप्रथम कुन गुण कामदेवले कुन जात्रा चलनमा निकालेका थिए? इन्द्र जात्रा। नेपालमा सर्वप्रथम विजय जात्राको चलन कसले चलाएका हुन्? मानदेव। नेपालमा सर्वप्रथम झ्यालमा बुट्टा कसले चलाएका हुन्? बुट्टाको चलन कसले चलाएका हुन्? नरेन्द्रदेव। प्रचण्डदेवको अर्को नाम के थियो? शान्तिश्री। लिच्छवी कालमा कपडामा लगाउने करलाई के भनिन्थ्यो? चैल कर। लिच्छवी कालमा भैँसीमा लगाउने करलाई के भनिन्थ्यो? मल्ले कर। लिच्छवी कालमा सुकर भन्नाले के बुझिन्छ? सुँगुरमा लगाइने कर। लिच्छवी कालमा पसलमा लगाइने करलाई के भनिन्थ्यो? अर्पण कर। लिच्छवी कालमा मनोरञ्जनमा लगाउने करलाई के भनिन्थ्यो? मल्ल युद्ध कर। मानदेवको जन्म कहाँ भएको, कहिले भएको थियो? विक्रम सम्वत 501 मा भएको थियो। अंशुवर्माले कहिले देखि शासन गरेका थिए? 662। नेपालको सत्ययुगमा के भनिन्थ्यो? अर्थात् नेपाललाई सत्ययुगमा के भनिन्थ्यो? सत्यवती। नेपाललाई त्रेतायुगमा के भनिन्थ्यो? तपोवन। नेपाललाई त्रेतायुगमा तपोवन भनिन्थ्यो भने नेपाललाई द्वापरयुगमा के भनिन्थ्यो? मुक्ति सोपान। नेपालको इतिहासमा स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ भनिन्छ? लिच्छवी काल। लिच्छवी कालमा कुथेर भन्नाले केलाई जनाउँछ? राजस्वको राजस्व उठाउने, मालपोत उठाउने, भूमि सम्बन्धी कार्य गर्ने अड्डालाई बुझाउँछ। लिच्छवी कालमा यातायात कुलो सम्बन्धी कार्य गर्नेलाई के भनिन्थ्यो? लिम्बङ भनिन्थ्यो। लिच्छवी कालमा भाग भन्नाले कस्तो करलाई जनाउँथ्यो? कृषिमा लगाउने कर। लिच्छवी कालमा भोग करले पशुपालनमा लगाउने करलाई बुझाउँथ्यो। त्यस्तै लिच्छवी कालमा कर भन्नाले वाणिज्यमा लगाइने करलाई बुझाउँछ। लिच्छवी कालमा काठमा लगाउने करलाई के भनिन्थ्यो? सिंकर। लिच्छवी कालमा तेलमा लगाउने करलाई के भनिन्थ्यो? तेल कर। सुकी मुद्रा कसले निकालेका थिए? राजा शिवदेवले सुकी मुद्राको चलन ल्याएका थिए। साथीहरू, हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गर्न भने नबिर्सिनुहोला र छेउमा रहेको बेल बटन क्लिक गरी हामीलाई सब्सक्राइब गरी सहयोग गरिदिन हुन अनुरोध गर्दछौँ। नेपालको इतिहासमा प्रथम महिला शासक कसलाई मानिन्छ? नायक देवी। लिच्छवीहरूको आगमन कहाँबाट भएको हो? भारतको वैशालीबाट। मानदेव कुन वंशका कुन कालमा का राजा हुन्? लिच्छवी कालका। मानदेव कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए? 521 देखि 562 सम्म करिब 41 वर्ष शासन गरेका थिए मानदेवले। मानदेवको राज्य कहाँदेखि कहाँसम्म फैलिएको थियो? पूर्वमा कोशीदेखि पश्चिममा गण्डकी प्रदेशसम्म मानदेवको राज्य फैलिएको थियो। मनाङ मुद्रा, मानदेवले कुन मुद्रा चलाएका थिए? मनाङ। मानदेवले निर्माण गरेको प्रमुख मन्दिर र दरबार कुन कुन हुन्? चाँगुनारायण र मानगृह। प्रथम ऐतिहासिक प्रमाणिक राजा को हुन्? मानदेव। लिच्छवी कालमा बाँझो जग्गा र परती जग्गालाई खेतीपातीको निमित्त प्रयोग गर्नुलाई के भनिन्थ्यो? भूमिधि न्याय। वन जङ्गल र काठबाट बनाइएका सामानमा लगाइने करलाई के भनिन्थ्यो? सिंकर भनिन्थ्यो।
सबै प्रजाले खाएपछि मात्र खाने राजा को हुन्? महेन्द्र मल्ल। लिच्छवी कुलकेतुको उपाधि धारण गर्ने राजा को हुन्? शिवदेव प्रथम। भाग, भोग र कर उठाउने कार्य कुन कुन निकायले गर्दथ्यो? कुथेर। लिच्छवी कालमा कति वर्ण कति जातको प्रथा थियो? 4 वर्ण 18 जात, जसलाई सुपुष्पले निर्धारण गरेको मानिन्छ। कैलाशकूट भवनको निर्माण कसले गरेका हुन्? अंशुवर्मा। अंशुवर्मा कुन धर्म मान्दथे? शैव धर्म। यिनी शैव धर्म र बौद्ध धर्म दुवै मान्दथे, विशेष गरी शैव धर्म मान्दथे। नेपालको इतिहासमा महाराधिराज सामन्त महासामन्त पदावली धारण गर्ने प्रथम राजा को हुन्? अंशुवर्मा। भद्रविवासको निर्माण कसले गरेका हुन्? नरेन्द्रदेव। लिच्छवी कालमा शासन व्यवस्था सञ्चालन गर्न देशलाई प्रशासनिक इकाइमा विभाजन गरिएका थिए। कुन कुन प्रशासनिक इकाइमा विभाजन गरिएको थियो? ग्राम, तल, द्रङ र विषय। लिच्छवी कालमा व्यापारिक बस्तीलाई के भनिन्थ्यो? द्रङ भनिन्थ्यो। लिच्छवी कालमा व्यापारिक बस्तीलाई द्रङ भनिन्थ्यो। त्यस्तै गरी लिच्छवी कालमा जिल्लास्थित प्रशासकीय इकाइलाई के भनिन्थ्यो? विषय। लिच्छवी कालमा कुन लिपि प्रचलनमा रहेको थियो? ब्राह्मी लिपि र गुप्त लिपि। स्वयम्भू चैत्यको निर्माण कसले गरेका हुन्? वृक्षदेव। नेपाल आउने प्रथम बुद्ध विपश्वीले आफ्नो साथमा ल्याएका दुईवटा शक्ति के के हुन्? वरदा र मोक्षदा। पशुपतिनाथ मन्दिर कसले बनाएका हुन्? प्रचण्डदेव। गौतम बुद्ध जन्मेका कति दिनमा उनकी आमाको मृत्यु भएको थियो? 5 दिन। हेमवर्ण महाविहार र नीलविहारको निर्माण कुन राजाले गरेका थिए? भास्करदेव। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? शिवदेव, नरेन्द्रदेव। नरेन्द्रदेवले सिंहको आकृति सर्वप्रथम राखेका थिए। अंशुवर्मालाई महासामन्तको पदवी वा उपाधि कुन राजाले दिएका थिए? शिवदेव प्रथम। नेपाल संयुक्त कुन सम्वत कुन राजाको पालादेखि चलेको हो? राघवदेव। लिच्छवीकालीन केही अड्डाहरू, केही व्यक्तिका पदहरू। महासर्पदण्डनायक भन्नाले प्रधान न्यायाधीशलाई जनाउँथ्यो। दण्डनायक भन्नाले सर्वदण्डनायक भन्नाले नायक न्यायाधीशलाई जनाउँथ्यो अथवा न्यायाधीशलाई जनाउँथ्यो। अमात्यले मन्त्री स्तरको स्तरीय अधिकारी वा मन्त्री स्तरको पदाधिकारीलाई जनाउँथ्यो। युवराज भन्नाले भावी राजा, भट्टनायकले सेनाध्यक्ष र बालाध्यक्ष र सेनापतिलाई जनाउँदथ्यो। साथीहरू, हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया प्रतिक्रिया दिन भने नबिर्सिनुहोला र छेउमा रहेको सब्सक्राइब बटन पनि क्लिक गरी हामीलाई सपोर्ट गर्न भने नबिर्सिनुहोला। बालाध्यक्षले सेनापति र भट्टनायकले सेनाध्यक्ष, युवराजले भावी राजा, अमात्यले चाहिँ मन्त्री स्तरको व्यक्तिलाई जनाउँथ्यो। बालाध्यक्ष र प्रधान न्यायाधीश, महाबालाध्यक्ष र प्रधान न्यायाधीश प्रधान सेनापतिलाई जनाउँथ्यो भने प्रसाधिकृतले कार्यालय प्रमुख, प्रधानले ग्राम प्रशासकलाई जनाउँथ्यो, भट्टले सिपाहीलाई जनाउँथ्यो, सामन्तले प्रशासक र गोल्मिकले सेना नायकलाई जनाउँदथ्यो। महाबालाध्यक्षले सेनापति, प्रधान सेनापतिलाई, प्रसाधिकृतले कार्यालय प्रमुखलाई, प्रधानले ग्राम प्रशासकलाई, भट्टले सिपाहीलाई, सामन्तले प्रशासकलाई, गोल्मिकले सेनाध्यक्षलाई, सेनानायकलाई जनाउँदथ्यो। लिच्छवी कालमा शासन व्यवस्था केही पद तथा तिनका कार्यहरू, सरकारी पदमा व्यवस्थित गरेका मुख्य कार्यहरू। द्रुतकले शाही घोषणा गर्ने काम गर्दथ्यो। व्यक्ति शाही घोषणा गर्ने व्यक्ति चाहिँ द्रुतक हुन्थे। भट्टारक चाहिँ राजाको निजी सचिव, स्वकीय सचिव हुन्थे। पीठाध्यक्ष गद्दीको निरीक्षण गर्ने प्रमुख व्यक्ति, गद्दी सम्बन्धी व्यवस्था मिलाउने व्यक्ति हुन्थे। महाप्रतिहारले राजगद्दी सम्बन्धी कार्य गर्न प्रमुख व्यक्ति हुन्थे। सर्वदण्डनायक चाहिँ प्रहरीतर्फको सर्वोच्च पदाधिकारी हुन्थे। लिच्छवीकालमा केही प्रमुख करहरू, भोग कर, पशुपालनमा लगाउने करलाई चाहिँ भोग कर भनिन्थ्यो। सिंकरले दाउरा सम्बन्धमा लगाउने करलाई बुझाउँदथ्यो भने भागकरले कृषिमा लगाउने करलाई जनाउँथ्यो।
साथीहरू, हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। अर्पण करले पसलमा लाग्ने करलाई बुझाउँदथ्यो। सुकरले सुँगुरमा लाग्ने करलाई बुझाउँदथ्यो। यहाँ वाणिज्यमा भएछ, सुकरले चाहिँ सुँगुरमा लाग्ने करलाई बुझाउँछ। मल्ले करले भैँसीमा लाग्ने करलाई बुझाउँछ। मल्ले युद्ध र गोयुद्ध करले चाहिँ मनोजमा लगाइने करलाई बुझाउँछ। तैल करले तेलमा लगाउने कर, भाग करले कृषिमा उत्पादनमा लगाउने कर, चैकरले कपडामा लगाउने कर, सिंकरले दाउरामा लगाउने करलाई बुझाउँदथ्यो। तैल करले तेलमा, चैल करले कपडामा, सिंकरले फर्निचरमा लगाउने करलाई बुझाउँथ्यो। लिच्छवी कालमा केही प्रशासनिक शब्द र तिनको बुझाउने अर्थ। ग्रामले सानो गाउँलाई बुझाउँथ्यो, ग्रामले तलले ठुलो गाउँलाई बुझाउँथ्यो, द्रङले सहर बस्तीलाई बुझाउँथ्यो भने पञ्चायली भन्नाले गाउँको मुख्य मामिला, मुद्दा मामिला र विकास निर्माणको काम गर्ने निकाय बुझाउँथ्यो। कुथेर अधिकरणले जग्गा सम्बन्धी व्यवस्थापन सम्बन्धी कार्य गर्दथ्यो, यसले कर पनि उठाउँदथ्यो। सुल्ली अधिकरण पञ्च अपराध हेरी दण्ड सजाय गर्ने अड्डा। परमासनले पञ्चखतको मुद्दा हेर्ने सम्बन्धी काम गर्दथ्यो। त्यस्तै गरी अन्तरासन भने न्यायिक निकाय दिनेका लागि बस्ने राजा सहितको सभालाई बुझाउँथ्यो। यो चाहिँ अरू चाहिँ राजा बाहेकको हुन्थ्यो भने राजा सहितकोलाई चाहिँ अन्तरासन भनिन्थ्यो। बजार अड्डाले भन्सार सम्बन्धी काम गर्दथ्यो। दरबारमा रहने अड्डाहरू चाहिँ निम्नलिखित रहेका थिए। अड्डाधिकरण जात धर्मको चाहिँ रेखदेख गर्नेलाई भनिन्थ्यो अग्राधिकार। त्यस्तै गरी पञ्चाधिकारले चाहिँ पश्चिमी भाग हेर्ने काम गर्दथ्यो। पूर्वाधिकरणले पूर्वतिरको भाग हेर्ने काम गर्दथ्यो। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न भने नबिर्सिनुहोला र छेउमा रहेको बेल बटन क्लिक गर्नुहोला र यसको पार्ट 2 हामी छिटै नै लिएर भोलितिर उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।